लिन्छ। त्यसको लागि चाहिँ यसलाई वृद्धि विकास हुन माथि जानलाई चाहिँ बढ्नलाई सजिलो भयो हैन। अनि जस्तो यसमा चाहिँ अहिले ठ्याक्कै यहाँ ऊहरू सानो सानो चिचिला चाहिँ लगाएको छैन, अरू बोर्डरमा चाहिँ छ। अब तपाईँहरू त्यस्तो चिचिलाहरू देख्नुभयो भने पनि निकालिदिने, सानो सानो चिचिलाहरू अहिले सुरुमा आएको त्यसलाई तपाईँहरूले के गर्नुहुन्छ राख्नुहुन्थ्यो।
ब्राजिल म्युजियम चाहिँ दोइरुक
त्यो राख्दाखेरि के भने उत्पादन चाहिँ अलिकति छिटो चाहिँ भयो। यसको बेफाइदा भनेको चाहिँ अलिकति उत्पादन ढिलो चाहिँ हुने भयो, तर यसमा उत्पादन चाहिँ बढी हुन्छ, राम्रो हुन्छ। तपाईँको यसमा यो 3G cutting गर्ने कारण भने किन हो त भन्दाखेरि यो पहिलो यो हाँगा छ नि, यो हाँगामा चाहिँ सबैभन्दा धेरै चाहिँ भाले फुल आउँछ। हामीहरूलाई भाले फुल चाहिएन, चिचिला लाग्नलाई त पोथी फुल चाहियो। भनेपछि यसलाई अब हामीले 5-6 फिटसम्म माथि पुर्याइसकेपछि यसलाई चाहिँ यहाँबाट काटिदिन्छौँ, यसलाई त्यहाँदेखि बढ्न दिँदैनौँ। अनि त्यस पछाडि चाहिँ हामीले योभन्दा मुनिपट्टि जति हाँगा आउँछन् नि त्यसमा पनि छानेर राम्रा राम्रा 4-5वटा हाँगाहरू राख्छौँ।
त्यो लास्टमा काट्ने।
त्यो राखेपछि तिनी हाँगा फेरि पलाउँछन्, तिनीहरू लगभग हामीले 2-3 फिट जति हुन दिने। 2-3 फिट हुन दिइसकेपछि के हुने भयो त त्यो हाँगामा चाहिँ पहिला यसमा चाहिँ जति भाले फुल आएको थियो त्योभन्दा बढी चाहिँ पोथी फुल आउँछन्। अब पोथी फुलको सङ्ख्या बढ्न थाल्यो है त्यसमा, भने चिचिला बढी लाग्ने भयो। अब त्यो हाँगा पनि 2-3 फिट भइसकेपछि तपाईँले फेरि त्यो हाँगाको पनि यस्तो मुख चाहिँ काटिदिने, यहाँबाट टुप्पो चाहिँ टुप्पो काटिदिएपछि फेरि त्योबाट पनि यस्तै यसको जस्तो हाँगा आए जस्तै आउँछन्। अनि तिनी हाँगालाई पनि अलिकति बढ्न दिने, अब तिनी हाँगालाई चाहिँ राख्ने सकेसम्म है। अनि पछि तिनी हाँगा पनि हाम्रो 2-3 फिट भइसकेपछि तिनीहरूलाई पनि कट गरिदिन सकिन्छ।